ईरानमा भएका नेपालीलाई जतिसक्दो छिटो स्वदेश फर्कन नेपाल सरकारको आग्रह। अमेरिका र इरानबीच तनाव बढ्दै गएपछि परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै इरान जान तयारी गरिरहेकाले भ्रमण स्थगित गर्न सुझाव। पछिल्लो पटक विकसित भएको घटनाक्रमलाई ध्यानमा राख्दै त्यहाँको अवस्था सामान्य नभइन्जेलसम्म इरान भ्रमण गर्ने योजना स्थगित गर्न हामी सल्लाह दिन्छौँ। हाल इरानमा रहेका नेपाली नागरिकलाई सकेसम्म छिटो इरान छोड्न सल्लाह दिन्छौँ, परराष्ट्र मन्त्रालयको एडभाइजरीमा उल्लेख। त्यहाँ रहेका नेपालीलाई आफ्ना महत्त्वपूर्ण डकुमेन्टहरू, पासपोर्ट, परिचय पत्र लगायतहरू सहजै भेटिने स्थानमा राख्न पनि सुझाव। परराष्ट्रले समन्वयका लागि नेपाल स्थित दूतावास, कतार स्थित दूतावाससँग सम्पर्क रहिरहन पनि आग्रह।
दुआ कीजिए कि वो शख्स जिंदा हो जिसके लिए हम सब जिंदा है, जो आज तक इस उम्मत के लिए लड़ता रहा, जिस उम्मत ने कभी उन्हें कुछ नहीं दिया, उन्होंने इस उम्मत के लिए सब कुछ कुर्बान कर दिया। आज उस यजीद, उस खबीस, उस नापाक शख्स ने इस बात का ऐलान किया है कि उसने हमारे रहबर मुअज़्ज़म सैयद आयतुल्लाह अली खामेनेई को शहीद कर दिया। इस वक्त मैं करबला में हूँ और जब तक इस बात की तस्दीक नहीं हो जाती कि वो जिंदा है, मैं यहाँ से नहीं जाऊंगी। और अगर वो शहीद हो गए तो फिर तो कुछ बचा ही नहीं। अल्लाह उनका निगहबान है। वो बूढ़ा शख्स लड़ता रहा, इस कौम के लिए लड़ता रहा। इस कौम ने क्या दिया उसे? वो फिलिस्तीन के लिए अकेला आवाज उठाता रहा। आज भी अगर वो जिंदा है तो वो उठा रहा है। दुआ कीजिए कि वो जिंदा हो।
मम्मी, ए मम्मी, मार्ने भयो नि। अबे मम्मी, मार्ने भयो। आमा, ओ मम्मी, आज अबे मम्मी मार्ने रहेछ आज। ल मम्मी,
के हुँदैन दिदी, के हुँदैन,
मम्मी, मम्मी हो, मार्ने रहेछ आज त।
के हुँदैन, के हुँदैन।
ए भगवान, हे भगवान, मम्मी। ए यता माथि पड्के क्या, माथि, यता माथि टाउकोमा पड्के हो।
यस्तो बेला त अनि
सबैजना मर्छ कि तिमी मात्र मर्दैन, तिम्रो ओछ्यानमा त भ्याट गर्दैन। भयो भयो, बिस्तारै रोइरहेको छु, के गर्नु? भयो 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 भयो, के भयो, के गर्नु, यस्तै छ है जिन्दगी।
नरु न हौ बहिनी,
म त डरै लागेको छैन 1% पनि। तपाईँलाई लागेको छ?
मलाई त सुक्को डर लाग्यो।
मरे सबैजना मर्छ कि एकजना मात्र मर्दैन।
कस्तो नरुनु बहिनी,
भयो भयो, छोड्दो कि छोड्दो छ। ए ड्युटीदेखि रोएको रहेछ कि यो?
केही हुँदैन हो। हो, ए सानो मन छ क्या, त्यही भएर रोएको यो।
अँ, ड्युटीदेखि यस्तो छ। अँ, स्टप
मलाई त केही लाग्दैन।
Stop stop.
नरु बहिनी, मन डर्रो भन, यस्तो सानो मन बनाउनै हुँदैन। नरु नरु, हामीसम्म त हो साथमा छ।
युद्धले 17 लाख नेपालीको ज्यान जोखिममा। इजरायल, अमेरिका र इरान बीचको लडाईँ खाडीका अन्य देशमा पनि फैलिएपछि त्यहाँ रहेका करिब 17 लाख नेपाली कामदार ठूलो सङ्कटमा परेका छन्। साउदी, कतार र युएई जस्ता देशका विभिन्न ठाउँमा मिसाइल आक्रमण र विस्फोट भएपछि नेपालीहरू त्रसित छन्। परराष्ट्र मन्त्रालयले सूचना जारी गर्दै सबै नेपालीलाई जथाभावी बाहिर ननिस्कन र घरभित्रै सुरक्षित बस्न आग्रह गरेको छ। विशेष गरी युएईमा रहेका 7 लाख र साउदीमा रहेका झन्डै 4 लाख नेपालीको सुरक्षालाई लिएर ठूलो चिन्ता बढेको छ। सरकारले परिस्थिति नजिकबाट हेरिरहेको र सावधानी अपनाउन सबैलाई अपिल गरेको छ।
यो दृश्य हो हाम्रो त्रिभुवन विमानस्थलको। मिडल इस्टमा हैन, अमेरिका, इजरायल, इरानको जुन अहिलेको यो जुन सिचुएसनले गर्दाखेरि त्यहाँको अवस्था तनावग्रस्त छ र हैन एयर स्पेसहरू बन्द गरिएको छ र फ्लाइटहरू क्यान्सल भएका छन् र नेपालबाट पनि फ्लाइटहरू क्यान्सल भयो। त्यो त्रिभुवन विमानस्थलमा हैन विदेश जाने एक दिनमा कति मान्छेहरू विदेश जाने रहेछन् भन्ने कुरा यो भिडियोबाट पनि थाहा हुन्छ हैन।
केही मान्छेहरू आफ्नो खुसीले विदेश गएका होलान्, तर धेरैजसो त्यहाँ लाइनमा भएका मान्छेहरू बाध्यताले विदेश जाने मान्छेहरू छन् क्या। यतिसम्म कि खल्तीमा एक छाक फ्लाइट डिले भएर एक दिन बस्नको लागि पनि एक्स्ट्रा पैसा छैन क्या, होइन? यो कुराहरू पनि होइन मान्छेहरूलाई केही चाहिँ लाग्दैन, सामान्य लाग्छ क्या। अवस्था कस्तो छ भन्ने कुरा जब परिसकेपछि थाहा हुन्छ क्या। यो जुन क्लिप देखेँ नि मैले, मान्छेहरूले यो कुराहरू पनि ध्यान गर्नु है, यो कुराहरूमा पनि ध्यान दिनु। हेर्नु त, एक दिन फ्लाइट क्यान्सल भएर होइन एक छाक एक्स्ट्रा खाने पैसा पनि मान्छेहरूसँग छैन, किनभने अड्कलेर ल्याएको पैसा थियो होला, ऋण काटेर ल्याएको पैसा थियो होला, होइन? यस्तो छ क्या हाम्रो अवस्था। हो, यही भएर हामीहरूले चाहिँ परिवर्तन के को लागि हुनुपर्छ, हाम्रो देशमा चाहिँ होइन बाध्यताले विदेश जानुपर्ने अवस्था चाहिँ नआओस्, त्यसको लागि केही न केही गरौँ भनेर चिच्याइरहेको हो क्या। कसैको किन यहाँ भित्र घुस्दैन?
अमेरिका र इरान बीचको टकरावको असर मध्यपूर्वमा पर्दै गर्दा यसकै असर यति बेला नेपालसम्म देखिएको छ। थुप्रै उडानहरू कतार, युएई लगायतका थुप्रै उडानहरू प्रभावित बनिरहेका छन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं यात्रु अलपत्र छन्।
छैन भन्दा नि अलिकति चिन्ता छ, किनकि अहिले यहाँ एकदमै क्राउडेड पनि छ अनि धेरै एयरलाइन्सहरू पनि क्यान्सल भएको सुनिरहेको छु। अनि मेबी होपफुली मेरो चाहिँ नहोस् भन्ने छ इच्छा अस्ट्रेलियाको लागि।
हजारौं यात्रु यसरी बसिरहनु भएको छ।
समस्या भनेको त होटल पनि भाडा सब सक्यो, पैसा पनि छैन, खानेकुरा पनि पैसा छैन, अब घर कसरी जाने? किन नेपालमा रोजगार भएन हामीलाई किन सखेल पनि लागेको छैन कि जानु पर्यो विदेशतिर, रोजगार नभएको विदेश जानुपर्छ मान्छे।
हिजो कता बस्नुभयो? बस्नको लागि
बस्नुको लागि यहीँ रातभरि यहीँ बसेको हामी, होटल छैन, के गर्ने? एयरपोर्टमा राति बितायो, न खानेकुरा छैन, केही पानी सानी केही छैन। नेपाल सरकारले भन्छ व्यवस्था गर्नु पर्यो, यस्तो मान्छे सबैले व्यवस्था गर्नु पर्यो। दुईवटा मैले यहाँ टिकट चेन्ज गरिसकेँ, आज पनि भन्दैछ कि टिकट आज पनि फ्लाइट छैन।
अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरिरहेको छ। इरानको सर्वोच्च नेता खामेनी मारिएको इरानले पुष्टि गरिसकेको छ साथी हो। कतार, दुबई, साउदी, कुवेत जस्ता देशहरूमा चाहिँ आक्रमण गरिरहेको छ। जहाँ जहाँ अमेरिकाको बेस क्याम्पहरू छ त्यहाँ त्यहाँ चाहिँ इरानले पनि आक्रमण गरिरहेको छ। जहाँ आक्रमण भए पनि गाह्रो दुःख चाहिँ हामी नेपालीहरूलाई, नेपालीहरू जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू एकदमै सुरक्षित तरिकाले बस्नुहोला है। यो अवस्था एकदमै नाजुक छ साथी हो। हामीले सकेको सहयोग आफ्नो साथीहरूलाई गरौँ। घरबाट बाहिर कोही पनि ननिस्किनु होला। त्यहाँको राजदूतावासले जानकारी गराए अनुसार सबैजना सचेत भएर चाहिँ बस्नु होला है। यता उत्तर कोरियाले पनि दक्षिण कोरियालाई धम्की दिइरहेको छ। त्यही भएर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सुरक्षित भएर बस्नु होला। फोनहरू चाहिँ एकदमै चार्ज गरेर राख्नु होला। अति आवश्यक सामानहरू, पानीहरू चाहिँ कोठामा ल्याएर राख्नु होला अलि धेरै मात्रामा चाहिँ है। निरन्तर आफ्नो देशको राजदूतावासले के भनिरहेको छ त्यसमा चाहिँ अपडेट भइराख्नु होला। घर परिवारहरूसँग पनि एकदमै कन्ट्याक्टमा रहिराख्नु होला है। सबैजना एकदमै सुरक्षित हुनुहोला। धन्यवाद।
भर्खरै मात्रै कुवेतको इन्टरनेसनल एयरपोर्ट टर्मिनल 1मा ड्रोन एट्याक भएको खबर आएको छ साथीहरू। एकदमै दुःख लाग्दो खबर छ। कुवेतको इन्टरनेसनल एयरपोर्टमा ड्रोन एट्याक भएको छ साथीहरू। एकदमै सही सुन्नु हुँदैछ तपाईँहरूले। र त्यहाँ ड्रोन एट्याकमा अहिलेसम्म कसैलाई केही भएको छैन, जस्ट चोटपटक, सानो चोटपटक लागेको त्यहाँको कर्मचारीलाई भन्ने मात्रै बताएको छ र कसैको मृत्यु भएको छैन। एकदमै सतर्क रहनुपर्ने बेला आएको छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी कुवेतमा रहनुहुने सबैलाई म आग्रह गर्छु, तपाईँहरू पनि यति बेला कहीँ पनि भिडभाड हुने ठाउँमा नजानुहोला, मलतिर घुम्नु नजानुहोला भन्न चाहन्छु। र एयरपोर्टमा त अहिले एयरपोर्ट बन्दैछ, तपाईँहरू एकदमै बुझेर मात्रै कहिले खुलिन्छ तब मात्रै जानुहोला भन्न चाहन्छु। र अहिले घरि बाहिर धेरै नघुम्नुहोला, सुरक्षित रहनुहोला, रुममै बस्नुहोला भन्न चाहन्छु। एकदमै डरलाग्दो एट्याक भएको छ, ड्रोन एट्याक, जुन चाहिँ टर्मिनल 1 कुवेतको इन्टरनेसनल एयरपोर्टमा है त। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सतर्क गराउँदै यो भिडियो बनाएँ। तपाईँहरू सेफ रहनुहोला, आफ्नो केयर गर्नुहोला, बाहिर ननिस्किनु होला यति बेला र मल भिडभाड हुने ठाउँमा नजानु होला भन्न चाहन्छु। डरलाग्दो एट्याक टर्मिनल 1 कुवेतमा भएको छ है त। आउँदो एट्याक कहाँ हुन्छ भन्ने थाहा छैन, त्यसर्थ सेफ रहनु, सुरक्षित रहनु होला भन्न चाहन्छु। आउँदो खबरहरू म तपाईँहरूलाई दिँदै गर्छु र भिडियो जति सक्दो सेयर गर्नुहोला, सबै साथीभाइकोमा पुगाउनु होला र सबैलाई सेफ बस्नु भनेर आग्रह तपाईँहरूले पनि गर्नुहोला यो भिडियो सेयर गरेर। धन्यवाद।
सम्पूर्ण हवाई क्षेत्र चाहिँ बन्द भएको छ है। अहिले चाहिँ यो चाहिँ लेटेस्ट अपडेट पनि हो। इरानले खाडी मुलुकमा रहेको अमेरिकन बेस क्याम्पभित्र हमला गरिसकेपछि अहिले यहाँ रहेका सम्पूर्ण हवाई सेवाहरू चाहिँ बन्द भएको छ, अवरुद्ध भएको छ। विशेष गरेर कुवेतमा, कतारमा, दुबईमा, यी यस्ता यस्ता नजिकका देशहरू जस्तो बाहराइनमा यहाँबाट उड्ने आवत जावत गर्ने र कहिले खुल्छ भन्ने कुरा चाहिँ खुलाइएको छैन। पक्कै पनि केही समय त बन्द होला भन्ने मेरो चाहिँ आकलन छ, किनभने यो शान्त नभइकन केही दिन पक्कै पनि नहोला, पक्कै पनि नखुल्ला। र अहिलेलाई यसरी नै बुझौँ, तपाईँहरूले आफूले काटेको टिकट यदि यो चाहिँ तपाईँहरू नेपाल हिजो आज भोलिमै जाँदै हुनुहुन्छ भने सम्बन्धित निकायलाई फोन गर्नुहोला। जस्तै तपाईँले ट्राभल एजेन्सीबाट काट्नु भएको थियो भने ट्राभल एजेन्सीमा फोन गरेर सोध्नुहोला, अथवा चाहिँ अनलाइन काट्नु भएको थियो भने कुन नम्बर हाल्नुभएको थियो, कुन चाहिँ जिमेल हाल्नुभएको थियो त्यसमा अपडेट लिनुहोला, अथवा चाहिँ टोल फ्री नम्बरमा फोन गरेर सोध्नुहोला, अथवा एयरलाइन्सको नम्बरमा फोन गरेर सोध्नुहोला। यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो टिकट र आफ्नो फ्लाइटबारे बुझ्न सक्नुहुन्छ है त। अहिलेलाई लेटेस्ट अपडेट त्यही नै हो। सम्पूर्ण हवाई क्षेत्र चाहिँ बन्द भएको छ यो युद्धकै कारणले गर्दा है त। धन्यवाद।
देश